हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाई सबैलाई आजको मेरो नयाँ मुकबाङमा। साथीहरू, अरू बेला चाहिँ मैले मुकबाङमा मासुहरू खाएको लिएर आएको थिएँ, तर आज चाहिँ मसँग एकदम स्पेशल हेर्नुहोस् सबै फ्रुटै फ्रुटको मुकबाङ बनाइराखेको छु। अनि साथीहरू, आजको मेरो मुकबाङमा मलाई साथ दिनु होला, स्किप नगरिकन हेरिदिनु होला है त। अनि जहिले जहिले अब अरू ब्लगहरू बनाइरहेको थिएँ, मुकबाङ धेरै भएको थियो, मैले बनाएको थिइनँ, त्यही भएर चाहिँ आज म तपाईँहरूको लागि मुकबाङ लिएर आएको छु। त्यो पनि एकदम फलफुलको मात्रै लिएर आएको छु। साथीहरू, मेरो च्यानललाई एकदमै सेयर सब्सक्राइब गरिदिनु होला। नयाँ नयाँ छु, अब कति कुराहरू मिस्टेक हुन्छ, अहिले मलाई अब सबै कुराहरू जानेको छैन हैन, नयाँ नयाँ भए पछाडि। अनि तपाईँहरूले यसरी नै साथ सपोर्ट दिनुभयो भने आउने दिनहरूमा तपाईँहरूको लागि म एकदमै राम्रो राम्रो ब्लगहरू अनि साथमा मुकबाङहरू लिएर आउनेछु। ल अब म चाहिँ सुरु गरेँ है साथीहरू। अब यहाँ मसँग चाहिँ के के छ भन्दाखेरि हेर्नुहोस्, यो लिची भइगयो। अनि यो लिची पनि हेर्नुहोस् न, सकल पनि अलिक यस्तो यस्तो भइसकेको छ। यो चाहिँ हाम्रै घरमा फलेको लिची हो। अनि यो चारपाटे यो हेर्नुहोस्, अब मलाई यसको नामहरू पनि के के हो थाहा छैन, मलाई जे जे आउँछ मैले त्यही तरिकाले भन्दैछु। यो चाहिँ हाम्रै तल गार्डनमा फलेको थियो, अनि दुई तिनवटा थियो, नानीहरूले खाएछ, एउटा छ, यसलाई पनि मैले यहाँ राखेको छु। त्यसै गरी यहाँनिर आडुचा छ, यो पनि हाम्रोमै फलेको हो। अनि साथमा छ यो आडु बखडा, यो पनि हाम्रोमै घरमै फलेको हो। अब यहाँ होइन, उता घरमा हिजो म गएको थिएँ नि त साथीहरू, अनि त्यहाँबाट लगाएको हो। यो आँप भइगयो। अनि यहाँ कोला छ, साथमा छ यहाँनिर जुसको उसमा एकदमै नारियलको फ्रेस जुस छ है साथीहरू। अनि यहाँनिर मैले चाहिँ कोही अमिलो भयो भने यहाँनिर यसो अलिकति चोबेर खाऊँ न भनेर नुन खोर्सानी पनि लगाएको छु। ल अब म सुरु गरेँ है त साथीहरू। ल अब फर्स्टमा चाहिँ मैले के खाने भन्दाखेरि मैले चाहिँ यो खान्छु है त, आडुचा। मलाई चाहिँ एकदमै मिठो लाग्छ यो। हेर्नुहोस् त, लिची। आज मसँग चाहिँ बाबु पनि मुकबाङ यो बनाउने भनिरहेको थियो, फेरि अब यस्तो यो लिचीहरू के केहरू छ, कोही अमिलो छ, त्यही भएर चाहिँ मैले बाबुलाई राखिनँ। साथीहरू, म चाहिँ दुइटै हात युज गर्दैछु, अब नराम्रो कमेन्टहरू नगरिदिनु होला, किनभने यो अब यसरी नतासिकन खायो भने त भरे यसको भित्र मसिनो किराहरू पनि हुन्छ नि त, त्यही भएर यसलाई तासेर अनि म यसरी खान्छु। यसपालिको सिजनको फल। रसै छिटो, रसै यति धेरै छ। लु साथीहरू, आफू त लोकल स्टाइलले दिने हो, यो एकदम तरिकाले खानु आउँदैन, यो दुईटा हात चलाइँदैछ अनि म त यसरी खाइदिन्छु। साथीहरू, कस्तो कस्तो मुकबाङहरू आउँछ भनेर नभनिदिनु होला है त। अब मान्छेलाई जस्तो सजिलो लाग्छ त्यसरी खानु पर्यो हो नि त होइन, खानु पर्यो, मिठो गरेर खानु पर्यो होइन। म स्टाइल पारी पारी खाएर काम छैन नि त, आफूलाई यहाँ मिठो लागेको बेलामा गमके गम खाने। यस्तोमा चाहिँ यस्तो ध्यान दिएर हेर्नुपर्छ साथीहरू, यहाँनिर सेतो सेतो किराहरू हुन्छ नि त, अनि त्यही भएर मैले बाबुलाई नराखेको आज आफूसँग। अति गुलियो छ। किनेको होइन साथीहरू, हाम्रो माइली दिदी आउनुभएको थियो, माइली दिदीले कोसेली लगाइदिनु भएको। दिदीकोमा त उता बगानै छ, दिदीहरूकोमा त यति धेरै लिची फल्छ नि साथीहरू, हेरेर खानुहुन्छ। आडु चाहिँ पाकेको पाकेको पनि थियो साथीहरू, नानीहरूले खाइदिएछ। मैले यहाँ मुकबाङ बनाउँछु भनेर राखेको थिएँ, पाकेको पाकेको जति चाहिँ छोरीले उडाइदिएछ। अनि अब यहाँ यस्तै खाँदैछु, तर यो पनि यतिको मिठो छ। मलाई त्यो भएर चाकु पनि लाग्यो। अलिअलि अमिलो पनि छ नि साथीहरू, नुनसँग चोबेर खाँदा मिठो भयो। यसो दाना कस्तो राम्रो। चिसो फ्रिजमा राखेको थियो साथीहरू, त्यही भएर यस्तो टेस्ट भएको छ। यो तातो तातो हो भने चाहिँ त्यो अलिक खलो खलो हुन्छ नि त्यसको पानी, अनि यो फ्रिजमा राखे पछाडि चिसो हुँदा यस्तो मिठो भएको छ यसको स्वाद। कोलाको साइज पनि हेर्नु साथीहरू, तर यो गुलियो हुन्छ। यो चारपट्टि साथीहरू हाम्रोमा फल्नु थाल्यो, अब अलिक पछि त लटरमै हुन्छ यो, यस्तो धेरै फल्छ नि। ल लिची यति मिठो लाग्छ मलाई त। यसपालि गर्मी यो सिजनमा लिची खानु पाइएन भनेको ठिक्क दिदीले लगाइदिनु भएको छ, मजाले खायो। कति मासु मांस मात्रै खानु होइन साथीहरू, कहिलेकाहीँ फलफुल खानु पर्यो, स्याहाद बनाउनु पर्यो होइन।
कोही बेला चाहिँ म यसरी नै पुरा खोलेर खाँदैछु। साथीहरू, बच्चाहरूलाई पनि यो लिची दिँदा चाहिँ यसरी नै टाँसेर दिने गर्नु, किनभने कोही कोही बच्चाहरूले अब यसरी यो गुठलीसँगै यसरी खाए पछाडि निल्छन् क्या, अनि निलेपछि अड्किन्छ, कति प्रब्लमहरू हुन्छ नि त यो गर्मीको टाइममा। यो लिचीको सिजनमा चाहिँ कति यस्तो केसहरू पनि भएको हुन्छ जता बच्चाहरूले चाहिँ पुरा अब लिची खाने उसमा लिची खाने चक्करमा चाहिँ यहाँ घाँटीमा अड्काएको हुन्छ। त्यही भएर यसरी दियो भने बच्चाहरूलाई आनन्दले आनन्दले खान्छन्। म चाहिँ मेरो बाबुलाई यसरी नै दिन्छु अनि उसलाई यस्तो मजा आउँछ। हेर्नुहोस् त साथीहरू, हेर्नु। बाहिर घाम टिलिक्क टल्किरहेको छ साथीहरू, त्यही भएर हाम्रो चाहिँ फेरि यो यता पश्चिमपट्टिबाट घाम पुरा आउँछ अनि यो दरवाजाहरू पुरा बन्द गरेर बस्नुपर्छ। धन्न आज त बाहिर गाडी कुदेको छैन, गाडी त कुद्दैछ तर धन्न आवाज त्यस्तो आएको छैन, नभए अहिले यहाँ यस्तो हल्ला हुन्थ्यो। अति धेरै रस छ नि यसमा, पानी। अब साथीहरू यत्रो खाइयो, यो चाहिँ म खानु सक्दिनँ, यो कोला म खानु सक्दिनँ। त्यही माथि फेरि हिजो लगाएको अलिकति यसको सकल पनि यस्तो भइगयो, भित्र त राम्रै छ, यो म खानु सक्दिनँ। यो यति तिनवटा पनि म खानु सक्दिनँ, यो चारपट्टि यो एउटा छ, यसलाई चाहिँ म खाने कोसिस गर्छु है। अमिलो होला यो पनि, किनभने यो पाकेको छैन। यति खाइहेर्छु है पहिला साथीहरू। अमिलो। साथीहरू, कसलाई यसरी नारियल पानी पिउनु मन लाग्छ त गर्मीमा? कमेन्टमा भन्नुहोस् ल। मलाई चाहिँ एकदम यो गर्मीमा चाहिँ यो नारियल पानी चाहिँ एकदम मिठो लाग्छ। अनि साथीहरू हेर्नुहोस्, सबै खाएँ मैले, यो कोला यस्तै भयो, खान सकिनँ। अनि यो आलु बखेडा अलिक अमिलो अमिलो छ, अब पाकेको जति बाबु नानीहरूले खाइदिइहालेछन् र पनि खानु पर्यो भनेर लाग्यो, खानु सकेन साथीहरू। मैले एउटा चाहिँ खाएँ। अनि यो चारपाटे अलि अलिक अमिलो अमिलो छ साथीहरू, त्यो भएर म खान सकिनँ। बाँकी सबै मैले खाइसकेँ। अनि एकदम फलफुल आज आनन्द भयो मन पनि। अब जहिले मासु मासु खानुभन्दा कहिलेकाहीँ यसरी फलफुल पनि खानु पर्यो होइन साथीहरू।
अनि एकदम गर्मीमा शीतल पनि हुने। अब नयाँ नयाँ ब्लग लाम भने कता कता जानुपर्ने हुन्छ, अनि आफ्नो त अब घरमै बसाइ हुन्छ। अनि कहिलेकाहीँ अब यताउता हिँड्दाखेरि तपाईँहरूले नयाँ नयाँ ब्लगहरू पाउनुहुनेछ साथीहरू। अनि तपाईँहरूले चाहिँ मलाई एकदम धेरै सेयर, सपोर्ट अनि माया दिनुहोस् है त साथीहरू। यसरी नै तपाईँहरूको लागि म आउने दिनहरूमा एकदम राम्रो राम्रो ब्लगहरू लिएर आउने कोसिस गर्नेछु। हस् त साथीहरू, आजको लागि यति नै। अब अर्को ब्लगमा भेटौँ। हस् त, बाई बाई।